हेर्नुहोस् है गाइस, हाम्रोतिर त पानीको दुःख भयो। यी अब पानी यहाँनिर चाहिँ हाम्रो बोको छ, बोको धारा हेर्नुहोस् यस्तै छ। हेलो साथीहरू, कस्तो हुनुहुन्छ? म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र आजको दिनको कुरा गरौँ भने चाहिँ आजको दिन चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस्, एकदम शीतल छ। अनि हाम्रो बाख्राहरूले खसी पनि खाइसकेको, ए खसी खाइसकेको छ, खोले खाइसकेको छ। हेर्नुहोस् यहाँनिर। अनि आजको दिन एकदमै राम्रो छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। र अनि तपाईँहरूलाई मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ यापेत सिलाल हो। म चाहिँ सेन्ट्रल पाण्डममा बस्छु। अनि मेरो नानीहरू यहाँनिर डुल्दैछ, हेर्नुहोस्। कहाँबाट आएको भाइ?
सिङतामबाट आएको।
हाँ, के भन्छौ? हँसाइ त मलाई त। भाइ कहाँबाट आएको?
सिङताम।
लड्छ
म आएको उताबाट।
उताबाट आएको हो? लड्छ भाइ,
गुडिया बोकेको छ नि।
बिस्तारै हिँड है, भाइको खुट्टा हिजो पोलेको छ।
तिमी।
उतामा ग्लास लाग्यो। अनि हाम्रो पप्पी चाहिँ यहाँनिर छ, पप्पी। अब चाहिँ भने गाइस, म चाहिँ घाँस काट्नु जाँदैछु। बस्तीमा बस्नु पनि फाइदै छ, उकाली ओह्राली होइन, हिँड्दा हिँड्दा हाम्रो जिउहरू पनि एकदम फिट बसेको हुन्छ। अनि सहर बजारमा बस्ने, सिटीमा बस्नेलाई चाहिँ है जिउ लागेर अनि उनीहरूले पनि कति बस्तीमा बस्नको लागि रुचाउँछन् होला होइन, तर उनीहरू बस्न सक्दैनन्। उनीहरूको ड्युटी कामले गर्दाखेरि उनीहरू सहरमा बस्नै पर्छ, उनीहरूको एक्सर्साइजहरू कम्ती हुन्छ। अनि हामी बस्तीमा बस्नेको चाहिँ एक्सर्साइज राम्रो हुन्छ, किनभने अब घाँस दाउरा मल होइन सबै कुरो गर्नुपर्छ बस्तीमा। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई एकदमै हाम्रो जिउहरू चाहिँ एक्सर्साइज हुन्छ। हेर्नुहोस् बारीमा कुकुर कुद्दैछ, दुईवटा सेतो कुकुर छ। अनि हाम्रो बारीमा चाहिँ अहिले यहाँनिर हेर्नुहोस् मकै उम्रिरहेको रहेछ, फर्सी पनि उम्रिँदैछ। यहाँ हेर्नुहोस् फर्सी, यो पनि फर्सी। पछि यहाँ टम्मै यहाँ बारीभरि फर्सी फर्सी हुन्छ। तर के गर्नु, फर्सी भएर पनि बाँदरले सबै खाएर सकिदिन्छ। अब चाहिँ म घाँस काट्ने ठाउँमा आइपुग्न आँटेँ। यहाँनिर चाहिँ मैले घाँस काट्नुपर्ने, हामीले यहाँनिर घाँस काटिसकेका छौँ। घाँस काट्दा काट्दै काट्दै त्यहाँ पुऱ्याएको छौँ। अब चाहिँ म घाँस काट्ने ठाउँमा आइपुगेको छु। हाम्रो छिमेकीको गाई ऊ त्यहाँ हेर्नुहोस्, हाम्रो छिमेकीको घर ऊ माथि पनि छ। तपाईँहरूकोमा को कसकोमा गाई पाल्नु भएको छ मलाई कमेन्ट गर्नुहोस्। मेरोमा चाहिँ एउटा मात्रै गाई छ, खसी बाख्रा छ है। अब चाहिँ म यहाँनिर घाँस काट्नेछु। यहाँनिर तपाईँहरू सपिङ गर्दाखेरि कुनै कुराहरू बेच्न जाँदाखेरि कुन बजार जानुहुन्छ, रम्फू जानुहुन्छ कि सिन्ताम जानुहुन्छ, मलाई कमेन्ट गर्नुहोस् ल। म चाहिँ सिन्तामै जान्छु, किनभने सिन्ताम चाहिँ सजिलो लाग्छ, जानु आउनु पनि सजिलो छ बाटो है। अनि ठुलो बजार पनि ठुलो छ, धेरै ठाउँहरू घुम्न पाइन्छ होइन। त्यहाँतिर चेपचाप दोकानहरू पुरा छ। अनि त्यही भएर म सिन्ताम जान्छु, सजिलो लाग्छ। अनि चिनेको पनि छु सिन्ताममै होइन। तपाईँहरू कुन बजार जानुहुन्छ मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूको अदुवा बेच्नुहुन्छ होला होइन, अदुवा कुचो अलैँचीहरू बेच्नुहुन्छ होला। तपाईँहरूकोतिर के के हुन्छ मलाई कमेन्ट गर्नुहोस्। अनि हाम्रोतिर चाहिँ अदुवा हुन्छ, अनि कुचो हुन्छ होइन, खेतीहरू त्यही हो, आलु हुन्छ। अनि अरू के के हुन्छ भने विशेष डायरीहरू त पुरा छ, डेरीहरू है। हाम्रोतिर यहाँ डेरीहरू पुरा छ, दुधहरू पुरा लगाउँछन् गाउँको मान्छेले पनि। अब सागसब्जीहरू पनि हुन्छ, गुन्द्रुकहरू हुन्छ, अनि चाहिँ साथीहरू, तपाईँहरूले यो मेरो भ्लगलाई कुन कुन जग्गाबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् होला। मलाई थाहा हुँदैन है को कोले हेर्दैछ भनेर। लाइक मात्रै गर्दाखेरि थाहा हुँदैन, कमेन्ट गर्नुभयो भने चाहिँ। तल छ अझै, अझै छ अलिक झर्नुपर्ने। यति माथि झरेको थिएँ म। तपाईँहरूलाई भ्युज देखाउने मैले रहर पुरा गरेँ। तपाईँहरूलाई यो गाउँ देखाउनु मन लागेको थियो। सानो गाउँ छ यहाँनिर चाहिँ, म बसेको ठाउँ चाहिँ। अलिक माथि गयो भने धेरै बाक्लो, अझै तल गयो भने धेरै बाक्लो छ। र यहाँनिर मैले तपाईँहरूलाई भ्युज देखाइदिएँ। अब फेरि म घर जाँदैछु। घाँस पनि काटिसकेँ। घाँस काटेर अब चाहिँ म चाहिँ खाना खान्छु। अब फाइनली गाइस म चाहिँ अब खाना खानु गइरहेको छु। हेर्नुहोस् सब्जी, भैँसीको मासु है यो चाहिँ, भैँसीको मासुसँग अनि यो जामसँग खाना गइरहेको छु। फाइनली चाहिँ खाना खाइसकेँ। यहाँनिर चाहिँ मेरो नानीहरू स्कुल जानुलाई तयार हुँदैछ।
हेलो
हेलो गाइस भन्दै, like and subscribe भन्।
hello guys, like and subscribe. म चाहिँ स्कुल गएको, बाई बाई।
भाइ पनि भनिदेऊ। भाइ त ल गयो त।
3देखि 4।
यहाँनिर चाहिँ मेरो मिसेस नानी स्कुल पुऱ्याउनुलाई तयारी भइसकेको छ।
4।
हेलो।
मेरो नानी यहाँ छ, रेडी भइसकेको छ। भाइ छ यहाँनिर, छिमेकी भाइ। लु जाऊ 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 जाऊ, स्कुल छिटो भइसक्यो।
ओके।
के भनेको?
म
बाई बाई। कहाँ छलेको? नभए न भाइहरू नछल्न, भाइहरू नछल्न। ल राम्रो पढेर आउनु ल। फाइनली घरको काम वनको काम सकेर फेरि म खाजा खानु आँटेको छु गाइस। यहाँ हेर्नुहोस् पुरी छ आज चाहिँ, पुरी देखिँदैछ। अनि यहाँनिर चाहिँ आलुको के भन्नु यसलाई, रस, आलुको रस। कता रहेको?
तिनटा।
फाइनली गाइस मैले चाहिँ खाजासाजा खाइसकेँ। अब चाहिँ पानी लिनु जानुपर्ने हुन्छ। हाम्रोमा अहिले पानीको दुःख भएको छ, पानीको पुरा दुःख छ अहिले। अब पानी लिनु जानुपर्छ। अब म चाहिँ तपाईँलाई हाम्रो धारा देखाउँछु है त ल, पानीको धारा हेर्नुहोस् है गाइस। हाम्रोतिर त पानीको दुःख भयो। यी अब पानी लिन त जाँदैछु गाग्रो लिएर। अब म तपाईँहरूलाई धारा देखाउँदैछु। उकाली ओह्राली देउराली भन्ज्याङ यस्तै हो हाम्रोतिर त। अब पानी बोक्नै पर्छ, बाटो यस्तै छ, ओह्राली उकाली खासा चाहिँ खाइयो। अब पानी सर्नुपर्छ। गाग्रो अलिक मैला छ, निकै भयो पानी नचलाएको, यसमा पानी नथापेको होइन। अब यसमा चाहिँ मजाले धोएर यसमा पानी बोक्नुपर्ने हुन्छ काँधमा। भरे म देखाउँछु तपाईँहरूलाई ल, काँधमा पानी बोकेको। हाम्रो पानी बोक्ने बाटो चाहिँ यस्तै छ हेर्नुहोस्, अप्ठ्यारो छ। पछि बर्खामा चाहिँ चिप्लेर लडिन्छ यहाँनिर, हेर्नुहोस् यस्तै छ बाटो। पानी नखाइ पनि हुँदैन है गाइस। तपाईँहरूकोतिर पनि पानीको एकदम दुःख छ भने चाहिँ कमेन्ट गर्नुहोस्। अनि पानीहरू दुःख छ भने एकदमै कन्ट्रोल गरेर चलाउनुपर्छ। कतिवटा ठाउँमा त पानी बोकेर खाने ठाउँ पनि हुँदैन, तर हाम्रोमा चाहिँ अलिकति भए पनि टाढो चाहिँ पर्छ, तर पानी बोकेर खाने ठाउँ छ, त्यति चाहिँ फाइदा छ। अनि कति ठाउँ पानी बनाएर पनि आउँदैन, कति ठाउँ पानी बनाएर आउँछ। अनि अहिले चाहिँ हाम्रो चाहिँ पानी बनाएर पनि त्यति पानी आउँदैन। अनि यहाँनिर चाहिँ म आइपुगिसकेँ हाम्रो पिके सरको घरमा। यहाँनिर हो। भाइ के गर्छौ? यो भाइ चाहिँ यो घरको हो। ईशा के गर्छौ? हँ? ए पानी लिनु गएको म त। अँ धारा। यहाँनिर चाहिँ छ हाम्रो पानीको मुहान। फाइनली म आइपुग्न आँटेँ। को धारा हेर्नुहोस्, यस्तै छ। यतिको पानी चाहिँ छ हाम्रोमा, दुई पाइप पानी छ। धाराको नाम चाहिँ साउने धारा भन्छ, साउने। यहाँनिर पछि पुरा पानी बग्छ बर्खामा, अनि सबै मैलाहरू बगाएर लान्छ। त्यसले म चाहिँ अब गाग्रो बोक्न गइरहेको छु। यसरी काँधमा हालेर। गाइस हेर्नुहोस् है, हाम्रो चाहिँ पानी बोकाइ डह्रो हुन्छ, यसरी काँधमा बोक्नुपर्छ। पानी बोकाइले हत्तु भयो। अनि यहाँनिर चाहिँ मेरो मिसेस एक भारी घाँस काटेर आएर ऊ पनि हत्तु भएको छ। हामी दुईजनै खट्छौँ। म पानी सार्छु, के के कामहरू गर्छु बाहिरतिर होइन, ठेकाबिका, अनि त्यहाँदेखि ऊ चाहिँ घरमा सम्हाल्छ। अब चाहिँ गाइस मैले गर्नुपर्ने काम चाहिँ साथीहरू गोबर सोर्नुपर्ने हुन्छ। गाईको गोबर सोरेर त्यहाँदेखि गाई रुन्छु। किन कराउँछ बाख्राहरू? भाइ के गर्छ? गाडीमा चढेको? अँ अब चाहिँ म गाईको गोबर सोर्छु। गोबरको थाप्रो हेर्नुहोस्, यति हगेछ आज। आज त्यति बेसी चाहिँ हगेको छैन।
मैले सोरेको होइन क्या दिउँसो, मैले सोरेको।
हाँ तिमीले सोरेको? ए उसले सोरेछ, सम्झनाले सोरेछ। उसको नाम चाहिँ सम्झना है। तपाईँहरूलाई मैले मेरो मिसेसको नाम भनेको थिइनँ, उसको नाम चाहिँ सम्झना हो। मेरो नाम चाहिँ यापेत, यापेत भन्दा पनि येपेत, य एक प एक त, येपेत सिलाल, SILAL Silal. तर मेरो च्यानलको नाम चाहिँ यापेत बायो ब्लग छ। बायो चाहिँ किन लगाएको भन्दाखेरि बायो चाहिँ मैले अब मेरो यापेत लाइफ स्टाइल भ्लग भनेर चाहिँ मैले नाम दिउँ भनेको थिएँ है। तर लाइफ स्टाइल अलिक लामो, अलिक हुँदो रहेछ, सेन्टेन्स अलिक लामो हुँदो रहेछ है। त्यही भएर चाहिँ मैले अलिक त्यसलाई सर्टकटमा बायो, एउटा लाइफ स्टाइल पनि त्यो बायो जस्तै त हो, डाटा, बायोडाटा होइन, त्यस्तै त्यही भएर चाहिँ बायो भनेर चाहिँ मैले बायो लगाइदिएको, यापेत बायो ब्लग। मेरो सजिलोको लागि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब चाहिँ म गोबर सोर्छु गाइस। यहाँनिर चाहिँ हाम्रो बोको छ, बोको कान्छा, ए कान्छा।
आमा चिल्लो।
फाइनली मैले सिटा सिटा टिपिसकेँ। अब चाहिँ म गाई दुन्छु। सिटा चाहिँ मजाले टिपिसकेँ, किनभने सिटा मजाले टिपेन भने चाहिँ पछि मलहरू बोक्दाखेरि पुरा हातहरू काट्ने चान्स हुन्छ, हातहरूमा आउँछ। अनि फेरि पछि मलहरू छर्दाखेरि होइन हातहरू घोच्छ। अनि मिहिनेत गरेर चाहिँ मलमा अब त्यो पऱ्यो, के अरे त्यो सिटा पऱ्यो भने चाहिँ घोच्छ नि त। मिहिनेत गरेर टिप्नुपर्छ, मिहिनेत गरेर उठाउनुपर्छ मलहरू होइन। तपाईँहरू पनि त्यसरी नै उठाउनुहोस्, मलहरू उठाउँदाखेरि हातहरू घोच्नु सक्छ, सिटा मजाले टिप्नुहोस्। र मेरो मिसेसले चाहिँ यहाँनिर बाख्रालाई घाँस हाल्दैछ। अब चाहिँ भने म गाई धुन्छु।